चर्च बोय युनाइटेड त विनर भइसकेको छ है। Congratulation brother.
ये फंस गया सीएम, इसे पार्टी की मीटिंग समझ के फंस।
बचाउ, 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 अलिक बचाउ न। टुङ्कु, टुङ्कु, टुङ्कु। लाई, लाई, लाई। Welcome back to the channel, new day new vlog। साथमा फेरि पनि एमके जोजो तपाईँहरूमा आज आइसकेको छ। आज पनि म जाँदैछु बिर्तामोड, 10:30मा बिर्तामोड पुग्नुपर्ने, तर यहीँ 10:30 भइसकिसक्यो साथीहरू होइन। अब एकदम हतारमा जानुपर्ने हुन्छ होइन। बसन्ती यहाँ छ हो। अब कतिखेर पुगिन्छ, आधी घन्टामा जसरी पनि पुग्नुपर्ने छ। बिचमा म भ्लग गर्नु पाउँदिनँ, एकैचोटि बिर्तामोड पुगेर देखाउँछु ल साथीहरू। साथीहरू, अहिले चाहिँ हामी टक्क बिर्तामोड पनि आइपुग्यो होइन। कामसाम पनि सबै सक्यो, ढिलो भयो जस्तो लागेको थियो, तर काम भयो ढिलो भए पनि। अब हाम्रो प्लान चाहिँ के बनायौँ भने हामीले आज गोल हेर्ने फुटबल। आज एपिएफ भर्सेस मचिन्द्रको रहेछ फाइनल गेम। आज फाइनल हेर्ने हो। अनि भरे 5 बजी आउने हो ओरिएन्टेसनमा। त्यति हो साथीहरू होइन। अब कुरो भनेको कानी हुन्छ, माछा भनेको पानीमा हुन्छ कि कसो साथीहरू? धेरै बोलेँ कि क्या हो जस्तो त लाग्दैन मलाई। जिन्दगी पनि यस्तै उराट लाग्दो छ यार, कमाइ कमाइ सुखो छैन, गाह्रो छ। हँ? के? हँ? ल साथीहरू, अब म चाहिँ लागेँ अहिले चाहिँ होइन। अब कहाँ जान्छु, कसो गर्छु, मेरो दिनचर्या कसरी बिताउँछु भनेर आज चाहिँ सबै म तपाईँहरूलाई भ्लगको मार्फत देखाउँछु। हस् त, धन्यवाद। हाम्रो गाउँको बोए भाइले चाहिँ यहाँ कार दाइको, अर्पण दाइको कार वासमा काम गर्न थालेदेखि त गाडी पनि कुदाउन थालेछ यार यसले त यार। लु ट्रायल पास, ट्रायल पास तेरो। कहिलेदेखि अनि गाडी कुदाउन थालिस् केटा? हो। लु, यसले राम्रो काम सिकेछ हो यहाँ बसेर। ठिक छ, ठिक छ। हाँक्दो रहेछ त केटा त गाडी होइन। जाउँला हामी। कहाँ गरे अब? ल साथीहरू, हामी चाहिँ टक्क अहिले बिर्तामोडदेखि तल होइन, मुक्तिदेखि ओह्रालो आएर टक्क हाम्रो घोडाले चाहिँ आज मुहार फेर्दैछ, नुहाइरहेछ, न्वारन गरिदिएको आज यसको। हामी मान्छे नि खत्रै हो नि। कहाँदेखि अब निन्दादेखि बाइक धुनुको लागि अब बिर्तामोड आउँछौँ हामी, सानसानो मान्छे हो त, हँ? सानसानो मान्छे हो हामी, ओइ भाइ, होइन नि त, होइन? अनि यहाँ यसो तिन चारवटा बुलेट किनौँ भनेको, बुलेटको मलाई कलरै मन परेन क्या, यसो हेर्नु पऱ्यो भनेर अघि सोरुम जानु पऱ्यो भनेको, कलरै मन परेन। अब अलिक पछि लिनुपर्छ।
हँ? हेलो? निन्जेको यहाँ आज ओरिएन्टेसन क्लास, त्यही भएर आएको। म घुम्नु। केही छ काम? राखेको ल।
यस्तो हो क्या साथीहरू, अब मैले किन बे गरिनँ भनेर सोध्नुहुन्छ होला कतिजनाले। यो हो क्या, हेर्नु न बे गरेको मान्छेहरूको कस्तो हुन्छ। एकछिन अब घरदेखि बाहिर निक्लिने बित्तिकै अब आइहाल्छ कलहरू होइन। गाह्रो छ नि, भाइलाई पनि गाह्रो छ। साथीहरू, म चाहिँ टक्क अहिले यहाँ बाहिर चोक निस्केर उखुको जुस खानु आएको छु होइन। भाइले चाहिँ एक्सट्रिम खाँदैन पर, अब एक्सट्रिम खाँदैन, आफू चाहिँ एक्सट्रिम खायो भने प्रेसर बढेर ढुक्क हुन्छ हो। त्यही भएर हेल्थको केयर गर्नुमा चाहिँ एकदम हेल्दी हेल्दी कुरा खाने, फ्रेस जुस खाने हो यहाँ। माल चाहिँ आइसक्यो है साथीहरू, यस्तो छ माल चाहिँ होइन। अब एक ग्लास खाएपछि एनर्जी पुरा खाँदी खाँदी अब एनर्जी आउँछ। अब जुस सुस खाइयो होइन साथीहरू, आइयो। अब फुटबल हेर्न जानुपर्छ।
500 रुपियाँ थियो जम्मा मुष्ट पैसा गोजीमा, 100 रुपियाँ अरे एक ग्लास जुसको चेन्ज छैन भन्छ। म त फेरि पैसा चेन्ज गरेर ल्याउँछु भनेर भागिदिनु पऱ्यो भनेको थिएँ, फेरि माग्नु त भएन नि, कहाँ त्यस्तो गर्छु म, हल्का जिस्किदिएको। अरू साथीहरू देखाउँदै गर्छु सधैँ चाहिँ हामी आज पनि हामी यस डमलाल राजवंशी रङ्गशालामा आज हामी final match APF versus Machhindra club हेर्न आइसकेको छौँ। देख्न सक्नुहुन्छ पार्किङ एरिया पुरै आज फुल भइसकेको छ होइन। आज सिट पाइन्छ कि पाइँदैन भन्ने खालको चाहिँ कुरा भयो होइन, उभिएर हेर्नु त सकिँदैन ल साथीहरू। अब म भित्र गएर देखाउँछु ल भित्रको माहौल चलपल कस्तो छ भित्र, हल्का लटफट त दिनु पऱ्यो नि त एमके जोजो भ्लगले पनि भित्र गएर होइन। अब गएर सुरुवातमा चाहिँ सिट हेर्ने हो, कहाँ दामी ठाउँ छ, कहाँदेखि झकास देखिन्छ, अनि म देखाउँछु ल साथीहरू।
ग्रहणका निमित्त हार्दिकतापूर्वक अनुरोध गर्दछु।
साथीहरू हामीले अब आएर प्याराफिल्डमा बसिसक्यो होइन, राम्रो सिट त पाइएन, पुरा घाम परेको ठाउँमा बसियो।
यसै गरी हामीलाई प्रायोजन गर्ने मुख्य प्रायोजक एक्सट्रिम इनर्जी ड्रिङ्क्सका अधिकृत विक्रेता या प्रतिनिधि जय अम्बे इन्टरप्राइजेसका तर्फबाट लक्ष्मण अग्रवालज्यूलाई म विशिष्ट अतिथिको रूपमा आसन ग्रहणका निमित्त अनुरोध गर्दछु।
हामी बसेको अस्ति यो प्याराफिल्डमा हो, आज त प्याक, यता चाहिँ खाली छ, यता चाहिँ घाम आउँछ। मान्छेहरू आउने क्रम जारी नै छ है साथीहरू।
यसै गरी हाम्रो सहप्रायोजक संस्था अन्तर्राष्ट्रिय नेपाली समाजका उपाध्यक्ष नवीन पोखरेलज्यू प्रसाद पाण्डेज्यूलाई म आतिथ्य ग्रहणका निमित्त अनुरोध गर्दछु।
चप पनि लगाइसकेँ मैले। लडे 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 म त लग्न समाओ। साथीहरू अब घाममा टटाउनु त टटायो मानेले, म चाहिँ सुतेँ सुतेँ।
यसै गरी म मान्य वडाध्यक्ष ज्यूहरूलाई 2 नम्बर किशोर कुमार पौडेल, 3 नम्बरमा मथुरा थुकी, 4 नम्बर राहुल शर्मा, 5 नम्बर रोहित प्रसाई, 6 नम्बर वडाध्यक्ष सूर्य प्रसाद कन्नगुवा, 7 नम्बर वडाध्यक्ष अभिनव कृष्ण खरेल, 8 नम्बर वडाध्यक्ष अजय कार्की, 9 नम्बर वडाध्यक्ष हरि चौलागाई र 10 नम्बरका वडाध्यक्ष।
अब गेम कतिखेर सुरु हुने हो, घाम सानो लागिरहेको छैन, मरिने हो घामले पोलेर। अहिले गेम स्टार्ट भएपछि देखाउँछु साथीहरू। अब म एक निद्रा चाहिँ सुत्नु पर्यो यहीँ ग्राउन्डमा। ल साथीहरू अब चाहिँ म्याच स्टार्ट हुन आँटिसकेको छ होइन। यहाँनिर बेलुन लिएर आउँदैछ, कसले हो यो फेरि उडाउने कसले हो होइन, फेरि लोदोरेले उडायो भने फेरि बेलुन उड्दैन हो।
सहित
अब बेलुन उडाउने कार्यक्रम भइरहेछ। अब म्याच चाहिँ स्टार्ट भइसकिगएको चाहिँ छैन, अब हुन लागिरहेको छ। अहिले म्याच स्टार्ट भएपछि सानो सानो क्लिप चाहिँ म भ्लगमा देखाउँछु ल साथीहरू। ल स्टेडियम बेलुन उडाउ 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 बेलुन उडाउ, कहाँ पुग्छ यो? चन्द्रमातिर पुग्छ कि क्या हो? हाम्रो गाउँतिर पुगे त म फुचाफुचीलाई पक्रेर दिन्थेँ सबै। मुर्रा गेम चाहिँ सुरु भयो साथीहरू।
मेसी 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 गर न केटा हो।
ले यहाँ चाहिँ कर्नर किक पाएको छ साथीहरू। अब यहाँ यस्तो मौकामा त लाग्नु सक्छ त, लाग्छ उडेर हप्सी तेरिमा मुर्रा, मुर्राले हान्नु आँट्यो कर्नर किक मुर्राले। यहाँनिर चाहिँ एपिएफ एफसीका खेलाडीहरूले केही फल्ट गर्न पुगेको छ र मचिन्द्रले अब फ्री किक लिँदैछ। फ्री किक लिनको लागि आइसकेको छ जर्सी नम्बर 19को खेलाडी देवेन्द्र तामाङ। यहाँ समर्थकहरू फेरि मचिन्द्रको यहाँ कडा दिइरहेछ, आमा भाइब्स चाहिँ दिइरहेछ क्या यो हो नि त। डुङकुनुक्कु डुङकुनुक्कु डुङ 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 डुङकुनुक्कु। ए कालेले पो हान्नु आँटेछ त। क्रिस्टियानो सात पाइला बनायो त यसले। ओ पोलाक्कै।
हल्का कच भएको अवस्था अहिले चाहिँ। खेलो गेम हो, त्यस्तै भइहाल्छ।
अन्त 4 नम्बर आउने नै होइन त त्यहाँबाट।
Yellow card, Jersey number 4 APF
लाग्यो खेल खेलमै गोल लाग्यो। मच्छिन्द्र एफसीले 2 गोल हालिसकेको छ साथीहरू, 2 गोल, 2 गोल। अहिले भने चाहिँ सेकेन्ड हाफ पनि सुरु भइसकेको छ साथीहरू होइन। मच्छिन्द्र एफसीले 2 हालिसकेको छ भने एपिएफ एफसी अहिलेसम्म 0मा छ। खेल बराबरी गर्नुको लागि एपिएफ एफसीसँग निकै टाइम त छ, तर हेरौँ खेलमा फर्किन्छ कि फर्किँदैन साथीहरू। म देखाउँदै जान्छु है बुढेसहरू। एपिएफ एफसीले यहाँ फ्री किक पायो, फ्री किक हान्दैछ, हेरौँ लाउँछ कि लाउँदैन। उडाएर मर। ल साथीहरू, फाइनली एपिएफ एफसीले एक चाहिँ फर्काइसकेको छ, एक चाहिँ फर्काइसकेको छ। अब एक फर्कायो भने ड्र हुन्छ गेम। हेर्नुहोस् अब सशस्त्रले ढोल बजाउँदा साह्रो पारी कता ऊ पर पर, अब मजा आउँछ गेम। मच्छिन्द्रले फेरि एक लगाइसकेको छ साथीहरू, 3-1 भइसकेको छ गेम। 4 नम्बरलाई होइन। अब एपिएफ गेममा फर्किन सक्दैन जस्तो लाग्छ साथीहरू। या 3 भइसक्यो, 3। अनि विसलसँग यो आजको गेम फाइनल गेम सकेको छ। मच्छिन्द्र एफसी 3 र एपिएफ एफसीले 1 मात्रै हाल्न सको, अरू चाहिँ छैन। अब हेरौँ यहाँनिर एपिएफ एफसी भर्सेस मच्छिन्द्र एफसी बिच भएको खेल अहिले समाप्त भइसकेको छ। प्लेयर अफ the match हुनुभएको छ आजको खेलाडी एम गेटिङ जापाले। विनर टोली चाहिँ यहाँ छ
बिन्दा देवानज्यूलाई पनि मायाको चिनो ग्रहणका निमित्त अग्रभागमा आमन्त्रण गर्दछु।
चर्च युनाइटेड चाहिँ विनर भइसकेको छ। Congratulation brother. ल होइन, चट्ट रोहित दाईसँग फोटोसोटो खिच्यो होइन। अब के गर्नु, हामी लाग्यौँ होइन। जर्सी नम्बर 4 को खेलाडी योसँग खिच्यौँ क्या भएर। ल ल, अब यहाँ सेलिब्रेसन चल्छ, यहाँ पटेका सटेका पुरा होइन, पड्कै सड्कै हुन्छ। अब हामी चाहिँ अब यति भन्दै लाग्छु, मेरो ओरिएन्टेसन क्लास पनि जानुपर्ने छ होइन। ल है साथीहरू, हामी चाहिँ अब हतार हतारमा होइन फोटोसोटो खिच्यौँ अनि यसो भिडियो सिडियो गरेर निस्किहाल्यौँ, किनकि अब मेरो एकछिन माथि क्लास जानुपर्ने छ, निस्किनुपर्ने छ, त्यहाँ गएन भने बर्बाद हुन्छ। अहिले म त्यहाँ गएर देखाउँछु ल साथीहरू। ल स्टेडियम। ल साथीहरू, मेरो चाहिँ यहाँ काम चाहिँ सानो काम पनि सकिसकेँ, प्रमाण के अरे यो सर्टिफिकेट पनि पाइसकिसकेँ मैले, हिजो र आज पढेको सर्टिफिकेट पाइसकिसकेको हो। यस्तो खतरा मान्छे हो। ल त साथीहरू, अब घर लाग्छु म। अब भ्लग चाहिँ अलिक पर्खेर गएर एन्ड गर्नुपर्छ होला, अब घर जाँदा रात परिहाल्छ, अब बाटोमा देखाउने कुरो आएन। ल साथीहरू, हामी चाहिँ चट्ट पारामा पानीपुरी पनि खाइयो यहाँनिर 100 रुपियाँ जतिको। अब चाहिँ घर जाने हो, घर फेरि अब हाइवेबाट नजाने हो, माथिबाट जाने हो, गोदावरी हुँदै बगान जङ्गल हुँदै जाने हो। यताबाट साह्रो धुलो खाइयो कि। ल साथीहरू, अब भ्लग चाहिँ घरमा गएर एन्डिङ गर्छु ल म। ल त साथीहरू, अहिले चाहिँ हामी टक्क अब घर पुग्न लाग्यौँ। अनि बिचमा यसो पसेर यसो खाजासाजा खाइयो। अब रात परिगयो बाहिर त हो।
अब आजको भ्लग चाहिँ यहीँनिर टुङ्ग्याउन चाहन्छु म। हस् त, बाई सबैजनालाई, गुड नाइट। हेर्दै गर्नु होला, lots of love, do subscribe.